Good evening everybody. आज चाहिँ हाम्रो सेयर मार्केट क्लासको सिक्स क्लास हो। ओके, क्लास नम्बर 6 हो है। आज चाहिँ हामीले पिपल्स ट्रस्टको कुरा गर्नेछौँ। यस्तो एउटा फ्याक्टर जसले कुनै कुनै मान्छेलाई एकदम माथिसम्म पुर्याउँछ होइन, एकदम नाम कमाउन हेल्प गर्छ र त्यसको बिजनेस डेभलप गर्न पनि एकदमै हेल्प गर्छ। ओके, सो पिपल्स ट्रस्ट भनेर आजको क्लासको टाइटल छ। ओके, र यसको पिपल्स ट्रस्टको एकदम राम्रो उपयोग चाहिँ हाम्रो धीरुभाइ अम्बानी, अस्ति हामीले सुनेको थियौँ होइन, धीरुभाइ अम्बानीको एउटा एकदम ठुलो भिजनरी भएको मान्छे, एकदम ठुलो भिजन भएको मान्छे। सो पिपल्स ट्रस्टको एकदम राम्रो होइन, मान्छेहरूले चाहिँ धीरुभाइ अम्बानीलाई, नर्मल मान्छेहरूले धीरुभाइ अम्बानीलाई एकदमै विश्वास गर्थ्यो। ओके, कि यो मान्छे छ जसले हाम्रो जिन्दगी बदलिन सक्छ। त्यही भएर यदि एउटा पुरै समूहले तपाईँलाई विश्वास गर्छ कि तपाईँले कसैको जिन्दगी बदलिन सक्नुहुन्छ भने लिटरली तपाईँ धेरै माथिसम्म पुग्नुहुन्छ है। र यसरी र कुनै पनि फेक तरिकाले चाहिँ तपाईँले अरूलाई त्यो विश्वास दिलाउन सक्नुहुन्न, किनकि त्यो यतिकै कसैले पनि मान्दैन कि तपाईँले त्यसको जिन्दगी बदलिदिन सक्नुहुन्छ। त्यो तरिकाको चाहिँ तपाईँले एक्सन्सहरू लिनुपर्छ, त्यो तरिकाको तपाईँले चाहिँ रिस्कहरू लिनुपर्छ। त्यस्तै धीरुभाइ अम्बानी अहिले जे नाम छ या मुकेश अम्बानी अहिले जहाँ छ त्यो सबै रिस्कहरूले हो है। धीरुभाइ अम्बानीले यस्तो यस्तो रिस्क लियो जसले गर्दाखेरि चाहिँ अहिले मुकेश अम्बानी चाहिँ जहाँ छ त्यहाँ छ होइन। ओके, सो धीरुभाइ अम्बानीकै कुन चाहिँ यस्तो फ्याक्टर छ जसलो एक्स फ्याक्टर जसले गर्दाखेरि चाहिँ धीरुभाइ अम्बानी एकदमै राम्रो पोजिसनमा पुग्यो है, एकदमै गरिबबाट चाहिँ one of the richest man हुन पुग्यो है इन्डियाको। कुनै पनि कम्पनीको सेयर्स बढ्न या घट्नमा दुईटा फ्याक्टर एकदम इम्पोर्टेन्ट हुन्छ है। कुन कुन छ दुईटा फ्याक्टर तपाईँहरू अनुसार के के हुन सक्छ, के के कारणहरू हुन सक्छ, एकचोटि भन्नुहोस् त। पोलिटिकल न्युज, ओके, यो पनि एउटा फ्याक्टर हो, सही भन्नुभयो मनोजी। पुनमजीले प्रडक्ट क्वालिटी एन्ड क्वान्टिटी एकदम सही भन्नुभयो। पर्फर्मेन्स अफ कम्पनी एकदम सही भन्नुभयो। एक्सिडेन्ट्स, ओके, रुमर्स, स्ट्राटेजी र ट्रस्ट एकदम ओके, ठिक छ, एकदम सबैजनाले सही भन्नुभयो होइन। सबै योहरू भनेको सबै एउटा फ्याक्टर हो है। र मेन फ्याक्टर भनेको ब्रान्डिङ और क्वालिटी एकदम सही भन्नुभयो। यो सबै केमा आउँछ त? कम्पनीको पर्फर्मेन्समा आउँछ। लो क्याप कम्पनी, यो पनि सही फ्याक्टर हो। तर मेन फ्याक्टर भनेको जुन कि कम्पनीको पर्फर्मेन्समा सबै ट्रस्टको कुरा आयो, क्वालिटीको कुरा आयो, कम्पनीको प्रफिटको कुरा आयो, कम्पनीको ट्रस्टको कुरा आयो, सबै चिज आयो कि कम्पनीको पर्फर्मेन्समा। सो एउटा कम्पनीको पर्फर्मेन्स, कम्पनी राम्रो गर्दैछ या पब्लिकमा राम्रो प्रफिट कमाउँदैछ या त्यस्तो फेक छैन, पिपुल्सहरूको ट्रस्ट जित्दैछ भने कम्पनीले राम्रो पर्फर्म गरिरहेको छ, प्राइस यसको माथितिर जान्छ। यदि कम्पनीले घाटा खाइरहेको छ होइन, यताउता पैसा डुबाइरहेको छ भनेपछि त्यो कम्पनीको पर्फर्मेन्स राम्रो छैन, म्यानेजमेन्ट राम्रो छैन भनेपछि कम्पनीको सेयर्सको प्राइस घट्न थाल्छ। अर्को कुरा छ, एउटा मेन फ्याक्टर भनेको कम्पनीको कुनै पनि कुरा मार्केटमा छैन तर पनि मार्केटमा बुल र बियरको लडाइँ छ भनेपछि कुनै पनि सेयर्सको प्राइस बढ्न सक्छ, कुनै पनि सेयर्सको प्राइस घट्न सक्छ। मार्केट जेसुकै होस्, यदि बुल र बियरको लडाइँ चलिरहेको छ भनेपछि बुल र बियर भनेको के हो? बुल भनेको यस्तो मान्छे जसले चाहिँ मार्केटलाई माथि लग्छ या जसको एक्सपेक्टेसन हुन्छ कि माथि जान्छ मार्केट, आउने दिनमा चाहिँ मार्केट धेरै माथि जान्छ, त्यसलाई भन्छ बुलिस मार्केट या त्यसलाई भन्छ बुलिस प्लेयर, जसले मार्केटलाई माथि पुर्याउन खोज्छ है। र अर्को हुन्छ बियर मार्केट है। बियर मार्केट भनेको मार्केट तलतिर गइरहेको छ, डाउन ट्रेन्डमा गइरहेको छ, मार्केट घटिरहेको छ र यस्तो मान्छे जसको एक्सपेक्टेसन छ कि मार्केटलाई तल पुर्याउने। मार्केटमा दुईटा मान्छे हुन्छ, bull market, bear market. Okay, त्यही भएर एउटा साइडवेज मार्केट पनि हुन्छ, न माथि जाने न तल जाने, कहिले माथि कहिले तल जाने, सो यसलाई साइडवेज मार्केट पनि भनिन्छ। तर मेन टाइप्सको मार्केट दुईटा टाइप्स भनेको एउटा बुलिस मार्केट हुन्छ र बियरिस मार्केट हुन्छ। र त्यसै गरी प्लेयरहरू पनि एउटा बुलिस प्लेयर हुन्छ, अर्को बियरिस प्लेयर हुन्छ। ओके, बुलिस प्लेयर भनेको मार्केटलाई माथि लग्ने, मार्केटमा डिमान्ड क्रिएट गर्ने, र बियरिस प्लेयर भनेको मार्केटलाई तल लग्ने, मार्केटमा सप्लाई क्रिएट गर्ने र तल लगेर चाहिँ कम प्राइसमा किनेर फेरि माथिमा महँगोमा बेच्ने। ओके, यो कसरी गर्छ मार्केटमा, त्यो सबै कुराहरू म अहिले डिटेलमा डिस्कसन गर्छु है। सबैले सर्ट सेलिङको कुरा बुझ्नु भएको छ? सबैले सर्ट सेलिङको नाम सुन्नु भएको छ? कुरा त अहिले म बुझाइहाल्छु, तर नाम सुन्नु भएको छ सर्ट सेलिङ? न्युजहरूमा पनि पढ्नुभयो होला या न्युजहरूमा हेर्नुभयो होला, युट्युबमा सर्ट सेलिङ गर्यो यस्तो यस्तो त्यो न्युजहरू आयो होला होइन। त्यो के कुरा हो सर्ट सेलिङ भनेको चाहिँ, त्यो अहिले एकदमै डिटेलमा डिस्कसन गर्छु है। ओके, सर्ट सेलिङ कतिलाई थाहा छ के हो सर्ट सेलिङ भनेको?
कतिलाई थाहा छ सर्ट सेलिङ भनेको के हो? कतिलाई थाहा छ? पहिला बेच्ने हाईमा अनि लोमा किनेर फर्काइदिने। ओके, पहिला बेच्ने पछि किन्ने हैन, पहिला बेच्ने हाईमा या लोमा किन्ने त्यो नभनौँ, पहिला बेच्ने पछि किन्ने। जस्तै नर्मल मार्केटमा के हुन्छ, हामीसँग सेयर छ भने हामीले बेच्छौँ हैन, पहिला किनेको हुन्छौँ पछि बेच्छौँ। तर सर्ट सेलिङमा के हुन्छ, पहिला बेच्ने त्यसपछि किन्ने। अब लो र हाई त हाम्रो कन्ट्रोलमा हुँदैन हैन। ओके, त्यही भएर सर्ट सेलिङ भनेको कुनै पनि मार्केटमा जति धेरै डिमान्ड हुन्छ त्यति नै प्राइस बढ्दै जान्छ र जति धेरै सप्लाई हुन्छ त्यति नै सेयर्सको प्राइस घट्दै जान्छ। ओके, अब यहाँ हेर्नुहोस् इक्जाम्पलको लागि हैन, यो सर्ट सेलिङ कसरी क्रिएट गर्छ कुनै पनि मान्छेले। ओके, जस्तै यो हेर्नुहोस्, चिन्नुहुन्छ उहाँलाई? सबैले उहाँलाई चिन्नुहुन्छ? सबैले उहाँलाई चिन्नुहुन्छ? मलाई होइन, उहाँ त्यहाँ कोक खाइरहेको मान्छेलाई हैन, सबैले चिन्नुहुन्छ? वारेन बफेट हो कि होइन? सबैले चिन्नुहुन्छ? यस, विशालजीले चिन्नुहुन्न। उहाँ हुन्छ वारेन बफेट, सेयर मार्केटको सबसे धुवाधार खेलाडी है। ओके, लङ टर्म इन्भेस्टर र बुलिस प्लेयर है। ओके, कोक खाइराख्नु भएको छ, हेरिराख्नु भएको छ कोक हैन। अब वारेन बफेटले जेनरली जुनसुकै इन्टरभ्यूमा आओस् हैन, यस हैन, जुनसुकै इन्टरभ्यूमा आओस्, यसले चाहिँ कोक खाइ नै रहेको हुन्छ हैन, कुनै न कुनै फोटो या भिडियो या कोकको बारेमा कुरा गरेकै हुन्छ। किन गरेको हुन्छ त? कोकको one of the largest investor हो यो वारेन बफेट भनेको, एउटा ठुलो इन्भेस्टर हो कोका कोलाको। ओके, त्यही भएर कोका कोलाको धेरै सेयर्सहरू छ वारेन बफेटसँग हैन। अब वारेन बफेटले चाहियो भने के मार्केटमा टन्नै प्रफिट कमाउन सक्छ कि नै? कोका कोलाको सेयर्सको न्युजमा हलचल पुर्याएर मजाले कमाउन सक्छ। कसरी कमाउन सक्छ? सर्ट सेलिङ गरेर कमाउन सक्छ। कसरी सर्ट सेलिङ गर्छ त? मानौ वारेन बफेट यदि भोलिको दिनमा, सबैलाई थाहा छ वारेन बफेट भनेको कोका कोलाको एकदम ठुलो इन्भेस्टर हो, भोलिको दिनमा न्युज आयो कि वारेन बफेटले कोका कोलाको टन्नै सेयर्सहरू बेच्दैछ भनेपछि के मार्केटमा तहल्का त्यो मच्छ? यदि वारेन बफेटले भोलिको दिनमा टन्नै कोका कोलाको सेयर्सहरू बेच्दैछ भनेर न्युजमा आयो भने के कोका कोलाको सेयर्सको प्राइस घट्छ? घट्छ कि घट्दैन? घट्छ, एकदम घट्छ, मजाले घट्छ। किन घट्छ? किनकि कोका कोलाको सबसे ठुलो इन्भेस्टर, वान अफ the ठुलो इन्भेस्टरले कोका कोलाको सेयर्स बेच्दैछ हैन भनेपछि पक्कै केही नेगेटिभ न्युज होला। त्यही भएर मार्केट पुरै क्र्यास हुन्छ कोका कोलाको र सेयर्सको प्राइस एकदम नराम्ररी झर्न सक्छ कोका कोलाको हो। त्यही भएर बुलिस प्लेयरहरूले के गर्छ थाहा छ? हुन त बियरिस प्लेयरहरूले, बुलिस प्लेयर होइन, बियरिस प्लेयरहरूले के गर्छ? पहिला त अब महँगोमा हैन 4000 मानौ इक्जाम्पलको लागि कुनै पनि कम्पनीको सेयर्स अहिले 4000 चलिरहेको छ है, 4000 चलिरहेको छ, कुनै पनि कम्पनीको सेयर्स 4000 चलिरहेको छ भनेपछि मार्केटमा यिनीहरूले सर्ट सेलिङ गर्न थाल्छ, पहिला बेच्न थाल्छ। कसरी बेच्न थाल्छ? कुनै पनि जस्तै वारेन बफेटकै इक्जाम्पल लिउँ, वारेन बफेटले मानौ नेगेटिभ न्युजहरू फैलाइदियो है, कोका कोलाको मानौ सेयर्सहरू बेच्न थाल्यो, वारेन बफेटले सेयर्सहरू बेच्न थाल्यो, न्युजहरूमा फैलाइदियो कि सबै वारेन बफेटले सेयर्स बेच्दैछ भनेर आफ्नो नाम लिएरै हैन न्युजमा फैलाइदियो कि मैले सेयर्सहरू बेच्दैछु भनेर। अब 4000मा बेच्यो, त्यसपछि मार्केट हल्का झर्छ, 3900मा बेच्यो, मार्केट हल्का झर्छ, 3800मा बेच्दै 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 गएपछि सबै सप्लाई क्रिएट हुन्छ, धेरै सप्लाई क्रिएट हुन्छ, धेरैले बेच्न खोज्छ, मार्केटबाट निस्किन खोज्छ। त्यही भएर बिस्तारै बिस्तारै घट्दा घट्दा के प्राइस भोलिको दिनमा 2000सम्म जान सक्छ? प्राइस भोलिको दिनमा के 2000सम्म जान सक्छ? 4000बाट घट्दा घट्दा यदि धेरै मान्छेले बेच्न थाल्यो, कसैलाई यो सेयर्स चाहिएको छैन भनेपछि जान सक्छ मजाले 2000सम्म जान सक्छ कि नै? कमन एभ्रिबडी, जान सक्छ कि नै? मजाले सक्छ है। त्यही भएर मानव वारेन बफेटले के गर्छ, 2000 सेयर्स हैन यो 4000को प्राइसमा बेचिदियो र भोलिको दिनमा 2000 पुग्यो भने यही 2000 सेयर्स फेरि 2000को प्राइसमा किन्न सक्छ। तर वारेन बफेटलाई एक्चुअलमा थाहा छ यो कोका कोलाको जस्तो छ न्युज त्यस्तै छ, मैले मात्र अब नेगेटिभ न्युज फैलाइदिएको। त्यही भएर वारेन बफेटले के गर्न सक्छ, 4000 भएको बेला सेयर्स बेचिदिन सक्छ, मार्केटमा सप्लाई क्रिएट गरेर त्यसको प्राइस घटाएर 2000 पुग्यो भने फेरि वारेन बफेटले जति सेयर्सहरू बेचेको छ त्यो सबै फेरि किन्न सक्छ। यसले गर्दा वारेन बफेटले के प्रफिट कमायो कि कमाएन? 4000मा बेच्यो वारेन बफेटले, पछि 2000मा झरेको बेला 2000मा किन्यो भनेपछि एउटा सेयर्समा यसको 2000 मजाको प्रफिट भयो। भनेपछि जति सेयर्स बेचेको थियो त्यो सबैमा यसको मजाको प्रफिट के कमाउन सक्छ। न्युजमा केही पनि छैन, वारेन बफेटले नै न्युज क्रिएट गर्यो, वारेन बफेटले नै प्रफिट कमायो। के कमाउन सक्छ? मजाले कमाउन सक्छ कि नै? मजाले एउटै मान्छेले है सक्छ कि नै? कुनै पनि मान्छेले। मार्केटमा यही भइरहेको हुन्छ, मजाले सक्छ है। त्यही भएर मार्केटमा यही भइरहेको हुन्छ र पिपल्स ट्रस्ट भनेको यही हो। वारेन बफेटलाई किन कसैले विश्वास गर्छ? किनकि यो यसले छल तरिकाले कमाउन पनि सक्छ, तर पनि यो त्यसरी कमाउँदैन, किनकि एकचोटि यसले त्यसरी कमायो भने भोलिको दिनदेखि कसैले पनि यसलाई विश्वास गर्दैन। तर मार्केटमा यिनीहरू कमाउँदैन, यिनीहरू भनेको बुलिस प्लेयर हो। भोलिको दिनमा मार्केट बढ्छ, कम्पनी अगाडि बढ्छ, मार्केट धेरै राम्रो जान्छ भनेर त्यो सोच राखेको मान्छे हो। एक्सपेक्टेसन मार्केटलाई माथि पुर्याउने, त्यही भएर यस्तो प्लेयरलाई भन्छ बुलिस प्लेयर है। अब तपाईँहरूले कतिले स्क्याम 1992 सिरिज हेर्नु भएको छ र कतिले हेर्नु भएको छैन भने हेर्नु होला। ओके, स्क्याम 1992 सिरिज धेरै कुरा तपाईँले सिक्नुहुन्छ सेयर मार्केटको रिलेटेड। ओके, इन्डियन सिरिज हो स्क्याम 1992, हर्षद मेहताको केस छ यसमा है, र धेरै राम्रो सिरिज छ र धेरै कुरा तपाईँले सिक्न सक्नुहुन्छ। स्क्याम 1992मा हर्षद मेहता भनेको एउटा बुलिस प्लेयर थियो, जसले चाहिँ मार्केटलाई माथि पुर्याउँथ्यो। कसरी माथि पुर्याउँथ्यो त? एकदम धेरै डिमान्ड क्रिएट गर्थ्यो के मार्केटमा। कहाँबाट हेर्ने? ठिक छ, म हाम्रो लिङ्कमा पठाइदिउँला। ओके, लिङ्क हाम्रो ग्रुपमा आइहाल्छ। ओके, सेयर मार्केटकै ग्रुपमा लिङ्क पठाइदिउँला, त्यहाँबाट हेर्न सक्नुहुन्छ मजाले है। 10वटा एपिसोड छ र बबालै एपिसोड छ, धेरै राम्रो छ। ओके, सेयर मार्केट रिलेटेड धेरै कुराहरू बुझ्नुहुन्छ, झन् क्लास गरिसकेपछि त झन् धेरै कुराहरू बुझ्नुहुन्छ। ओके, अब स्क्याम 1992मा चाहिँ हर्षद मेहता, यो हर्षद मेहताको प्ले गरेको छ त्यो रोल, र यो भनेको एउटा बुलिस प्लेयर हो है। भन्नाले कुनै पनि सेयर्समा एउटा नचाहिने कम्पनीमा पनि होइन पैसा लगायो, त्यसको सेयर्समा डिमान्ड क्रिएट गर्दा गर्दा केही दिनमै एकदमै राम्रो प्राइस बनाइदिने। जस्तै इक्जाम्पलको लागि एउटा एसिसी सिमेन्ट कम्पनी थियो है, त्यो बेला एउटा एसिसी सिमेन्ट कम्पनी थियो इन्डियाको, त्यसको प्राइस भनेको 200 चलिरहेको थियो। हर्षद मेहताले यति न डिमान्ड क्रिएट गर्यो त्यो कम्पनीको सेयर्समा, यति डिमान्ड क्रिएट गर्यो, यति डिमान्ड क्रिएट गर्यो कि के 6 महिनामा होइन, 5-6 महिनामा यसको प्राइस 9000 पुर्याइदियो। तपाईँहरूले सोच्न सक्नुहुन्छ, यो 200 सेयर्स यसको 9000 पुर्याइदियो 5-6 मन्थमा। भनेपछि जोसँग एसिसी कम्पनीको सेयर्स थियो त्यसले कति गुणा प्रफिट कमायो, कति गुणा? 200बाट 9000 भएपछि त कति गुणा, कति गुणा हो कि होइन? क्यालकुलेट गर्न पनि एकचोटि एकछिन सोच्नुपर्छ है। ओके, त्यही भएर त्यस्तो हो बुलिस प्लेयर भने। कुनै पनि कम्पनीमा डिमान्ड क्रिएट गर्दा गर्दा तपाईँले किन्दा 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 धेरै माथि पुग्न सकिन्छ। ओके, अब अर्को हुन्छ बियरिस प्लेयर है। जस्तै स्क्याम 1992मा यो मनु मुन्द्रा भनेको बियरिस प्लेयर थियो, कुनै पनि कम्पनीलाई डुबाइदिन सक्थ्यो। यसले कसरी डुबाउँथ्यो त? यसको त्यो कुनै पनि कम्पनीको सेयर्स जस्तै राम्रो प्राइसमा चलिरहेको छन्, यति न सप्लाई क्रिएट गर्थ्यो, यति न बेच्न थाल्थ्यो भनेपछि त्यो बेच्दा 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 100 रुपियाँ चलिरहेको छ भने 10 रुपियाँसम्म पुर्याइदिन्थ्यो, यति डिमान्ड त्यो सप्लाई क्रिएट गरिदिन्थ्यो है। अब यसको कसरी गर्थ्यो त? जस्तै कि हाम्रो नेपालमा अहिले सर्ट सेलिङको कन्सेप्ट छैन। यदि तपाईँसँग कुनै पनि सेयर छ भने मात्र बेच्न पाउनुहुन्छ, यदि त्यो सेयर छैन तपाईँसँग भनेपछि बेच्न पाउनुहुन्न। अहिलेसम्म नेपालमा त्यो कन्सेप्ट आएको छैन होइन, भन्नाले त्यो अप्लाई भएको छैन सर्ट सेलिङको, तर बाहिरतिर छ। ओके, अब सर्ट सेलिङ कसरी काम गर्छ त? तपाईँसँग कुनै पनि सेयर्स छैन भनेपछि पनि तपाईँले ब्रोकरसँग पैसा मागेर तपाईँले बेच्न पाउनुहुन्छ। ओके, ब्रोकरलाई तपाईँले के भन्नुहुन्छ कि यति सेयर्स मलाई पैसा दिनुहोस् होइन, अब मैले यति सेयर्सहरू बेचिरहेको छु, जसलाई बेचिरहेको छु त्यसलाई तपाईँले दिइदिनुहोस्, केही दिनपछि म तपाईँलाई फर्काइदिन्छु सेयर्स। ओके, अब के हुन्छ त सर्ट सेलिङमा? एक्सपेक्टेसन के हुन्छ, के सोचेर सर्ट सेलिङ गर्छ मान्छेले? जस्तै मानौ अहिले हाई प्राइस चलिरहेको छ, हाई प्राइस चलिरहेको छ, अहिले 100 रुपियाँ चलिरहेको छ कुनै पनि कम्पनीको सेयर्स, तर तपाईँलाई लागिरहेछ भोलिको दिनमा यो कम्पनीको सेयर्स तल झरेर 50 रुपियाँ हुन सक्छ भनेपछि तपाईँले के गर्नुहुन्छ? 100 रुपियाँमा सेयर सेल गर्नुहुन्छ, तपाईँसँग छैन भने ब्रोकरसँग बरो गर्नुहुन्छ। ओके, र त्यसपछि चाहिँ बेच्नुहुन्छ, तपाईँले 100मा बेच्नुहुन्छ, मार्केट अझ झऱ्यो भने 90मा झऱ्यो भने फेरि बेच्नुहुन्छ, फेरि 80मा झऱ्यो भने फेरि बेच्नुहुन्छ, फेरि 70मा झऱ्यो भने फेरि बेच्नुहुन्छ, र त्यसपछि 50 आयो भने अब तपाईँलाई लाग्छ यहाँभन्दा तल जाँदैन भनेपछि 50मा सबै सेयर्स जति बेच्नु भएको थियो सबै बाई गरेर होइन तपाईँले सबै ब्रोकरलाई फर्काइदिनुहुन्छ। ओके, यसमा के भयो त? तपाईँको 50 रुपियाँ बाई भयो, 50 रुपियाँ बाई कस्ट, र यो सबै भनेको तपाईँको सेलिङ कस्ट भयो, सेलिङ भयो होइन, सेलिङ प्राइस भयो।
त्यही भएर तपाईँले टन्नै प्रफिट केही दिनमै कमाउन सक्नुहुन्छ है, र सप्लाई क्रिएट गरेर गरेर। ओके, त्यही भएर नेपालमा पनि इन्डाइरेक्टली सर्ट सेलिङ धेरैले गर्छ होइन, त्यो कसरी गर्छ त्यो अगाडिको क्लासमा डिस्कसन गर्छौँ है। अब रिलायन्सको कुरा बुझौँ। रिलायन्सको कुरा किन गरेको, किनकि ठ्याक्क म्याच हुन्छ, नेपालको कुनै पनि त्यस्तो न्युज आइरहेको हुँदैन, सो तपाईँलाई रिलेट गर्न अलिक गाह्रो हुन्छ। ठ्याक्क न्युज अब कि त हामीले आफै निकालेर स्क्रिनसटहरू निकालेर न्युज बनाउनु पर्छ, तर त्यसै न्युज कसैले छापेको हुँदैन, त्यही भएर रिलेट गर्न गाह्रो हुन्छ। त्यही भएर इन्डियाको बेस्ट इक्जाम्पलहरू लिएको र तपाईँहरूले अलरेडी फ्यामिलियर हुनुहुन्छ यो कम्पनीहरूसँग, यो मान्छेहरूसँग, त्यही भएर तपाईँले बुझ्न पनि सजिलो हुन्छ है। अब यहाँ हेर्नुहोस् है, रिलायन्स कम्पनीको कुरा गर्दाखेरि अस्ति हामीले पढेको थियौँ कि 1977मा यो पब्लिक भयो रिलायन्स कम्पनी होइन, पब्लिक भयो 1977मा। अब आइपिओ 10 रुपियाँमा खुलेको थियो। 1978मा रिलायन्सको कम्पनी 50 रुपियाँसम्म पुग्यो। 10 रुपियाँको आइपिओ खुलेको थियो, 50 रुपियाँसम्म पुग्यो। 1980मा यो 104सम्म पुग्यो। एकदम हाइली ग्रोथ भइरहेको थियो, एकदम स्पिडमा ग्रोथ भइरहेको थियो यसको है। यसको सेयर्सको प्राइस सोच्नु न, 10बाट 50, 50बाट 104, 104बाट अर्को वर्ष 186, यसरी ग्रोथ भइरहेको थियो। अब कसले इन्भेस्ट गर्दैन यो कम्पनीमा, हो कि होइन? यो कम्पनीमा कसले इन्भेस्ट गर्दैन, गर्छ कि गर्दैन? यसरी प्राइस बढिरहेको छ भने सबैले गर्छ, हो कि होइन? म त गर्थेँ, तपाईँहरूले गर्नुहुन्थेन? 10 रुपियाँको सेयर्स एक वर्षमै 50 रुपियाँ भइदियो, 50 रुपियाँको सेयर्स एक वर्षमै 100 रुपियाँ भइदियो, 100 रुपियाँको सेयर्स एक वर्षमै 186 रुपियाँ भइदियो भने तपाईँहरूले गर्नुहुन्थेन यस्तो कम्पनीमा इन्भेस्ट गर्नुहुन्थ्यो कि नै? मजाले गर्नुहुन्थ्यो है। त्यही भएर एकदम मोर देन 400%, 500%को कमाइ भइरहेको बेला त होइन, यहाँ 10बाट 50 भयो भने 400%को कमाइ भयो, 50बाट 100 भयो भने अझ 100%को कमाइ भयो होइन। त मान्छे अब अन्तैतिर इन्भेस्ट गर्यो भने त 10%, 15% कमाइरहेको हुन्छ, त्योभन्दा राम्रो त सेयर्समा लगाउने पैसा यसरी थाहै हुँदैन कहिले कति बढ्न सक्छ होइन, र थाहै हुँदैन कहिले कति घट्न सक्छ। त्यही भएर यो मनु मुन्द्राहरूले के एउटा टिम थियो त्यो बेला होइन, जसले चाहिँ सर्ट सेलिङ गरेर कम्पनी नै डुबाइदिन्थ्यो होइन। सर्ट सेलिङ गर्दा गर्दा सेयर्सको प्राइस यति घटाइदिन्थ्यो कि मान्छेहरू वाक्क हुन्थ्यो, त्यो सेयर्स कहिले किन्दै किन्थेन, त्यसपछि यति घाटामा पुर्याइदिन्थ्यो है। त्यही भएर यिनीहरूले फेरि रिलायन्सलाई टार्गेट गर्यो अब है, रिलायन्सलाई टार्गेट गर्यो र रिलायन्स कम्पनीको सेयर्सहरू टन्नै बेच्न थाल्यो, सर्ट सेलिङ गर्न थाल्यो, टन्नै बेच्न थाल्यो। र त्यो बेला के थियो, T+14 trading day थियो। ओके, अहिले के छ, T+2 trading day भनेको यदि तपाईँले आज ट्रान्जेक्सन गर्नुहुन्छ या आज बाई र सेलको अर्डर प्लेस गर्नुहुन्छ भने तपाईँलाई 2 दिनपछि तपाईँको डिम्याट एकाउन्टमा सेयर्स आउँछ। अहिले तपाईँको नेपालमा पनि यानि इन्डियामा पनि सेम छ, T+2 trading day छ है। आज तपाईँले बाई र सेलको अर्डर दियो भने यदि डेलिभरीको अर्डर दिनुभएको छ भने 2 दिनपछि तपाईँको अकाउन्टमा सेयर्स आउँछ है। आज +2 आफ्टर 2 डेज है, त्यही भएर तेस्रो दिनमा आज गर्नु भएको छ भने पहिलो, दोस्रो, तेस्रो दिनमा तपाईँको डिम्याट एकाउन्टमा सेयर्स आउँछ है। र पहिला चाहिँ के थियो, इन्डियामा चाहिँ T+14 trading day थियो है। त्यही भएर आज ट्रान्जेक्सन गर्नुहुन्छ भने 14 दिनपछि तपाईँको डिम्याट एकाउन्टमा सेयर्स आउँथ्यो र 14 दिनपछि चाहिँ तपाईँले ब्रोकरलाई फर्काउनु पर्ने हुन्थ्यो यदि सर्ट सेलिङ गर्नुहुन्छ भने है। त्यही भएर यिनीहरूले के सोच्यो, अब रिलायन्स कम्पनीको सेयर्स यति सेल गरौँ, यति सेल गरौँ कि 130 चलिरहेको थियो त्यो बेला, 130 31 चलिरहेको थियो, यति सेल गरौँ कि यसको 10-5 रुपियाँमा पुर्याइदिनु, 5-10 रुपियाँमा पुर्याइदिनुपर्छ। जति पनि इन्भेस्टर छ सबैलाई भगाइदिनुपर्छ, जति पनि मान्छेले रिलायन्सलाई ट्रस्ट गरेको छ त्यो सबैलाई भगाइदिनुपर्छ। त्यही भएर यिनीहरूले बेच्न थाल्यो। अब यहाँ हेर्नुहोस् है, त्यो बेलाको न्युज हो, the more the bear is sold, त्यसपछि एकदमै सेयर्सहरू बेच्न थाल्यो अब है। त्यसपछि प्राइस एकदमै घट्न थाल्यो, पुरा यो न्युज पेपरहरूमा एकदमै एहे रिलायन्सको सेयर त अब सकिसक्यो, रिलायन्स कम्पनी नै डुबिसक्यो, 11 लाख सेयर्स केही दिनमै रिलायन्स कम्पनीको बेचिदियो यिनीहरूले सर्ट सेलिङ गरेर। 11 लाख, 16 करोड कम्पनी, 16 करोडको सेयर्स बेचेको यिनीहरूले केही दिनमै। र 16 करोड भनेको अहिलेको ड्युरेसनमा कति हो, कति हो? 1980को 16 करोड भनेको अहिलेको त कति अर्ब खर्ब हो होइन। त्यही भएर त्यो बेला त अब 1 रुपियाँमा पुरै एक छाक खाना आउँथ्यो, या 1 रुपियाँ होइन 100 रुपियाँमा ठुलो ठुलो जग्गा जमिनहरू आउँथ्यो होइन। 1980को कुरा गर्दैछौँ हामी, त जन्मेको पनि थिएन है। त्यही भएर अब 1982तिर चाहिँ होइन, 1982तिर सप्लाई क्रिएट गरेको थियो यिनीहरूले है। अब यहाँ हेरौँ है, 131बाट चाहिँ झर्दा झर्दा 125सम्म पुग्यो होइन, 125तिर पुग्यो। अब त्यसपछि चाहिँ सबैले सोच्न थाल्यो अब त रिलायन्स कम्पनीको सेयर्समा बियरिस प्लेयरहरू लागेको छ, यो कम्पनीलाई डुबाउँछ डुबाउँछ भनेर। तर धीरुभाइ अम्बानीले अचानक के गर्यो भनेपछि केही दिनपछि जति सप्लाई क्रिएट गर्थ्यो त्योभन्दा महँगो प्राइसमा मान्छेहरूले किनिहाल्थ्यो। कसले किन्थ्यो त्यो थाहा छैन, होइन? तर जति सप्लाई क्रिएट गर्थ्यो त्योभन्दा बढी डिमान्डहरू क्रिएट भइहाल्थ्यो, होइन? त्योभन्दा जस्तै कि मानौ 1 लाख बेच्ने मान्छे छ भने 5 लाख किन्ने मान्छे आइहाल्थ्यो। यो कसरी हो भनेर, होइन, सबैजना अचम्म पर्यो र एक ठाउँमा आएर प्राइस रोक्यो है। र त्यसपछि बढी किन्ने मान्छे नै बढी भएपछि झन् प्राइस बिस्तारै बिस्तारै कन्ट्रोल हुँदै बढ्न थाल्यो, बिस्तारै बिस्तारै। त्यही भएर यदि कसैले पनि सर्ट सेलिङ गरेको छ, मानौ 130मा सर्ट सेलिङ गर्यो, 128मा सर्ट सेलिङ गर्यो, 126मा सर्ट सेलिङ गर्यो, 125मा सर्ट सेलिङ गर्यो, यो प्राइस घट्दै घट्दै गयो भने मानौ 110सम्म पुग्यो भने यिनीहरूले 110मा किनेर यसमा बाई गर्नुपर्छ र ब्रोकरलाई मानौ फर्काउनु पर्छ। तर जतिमा सेयर गर्यो यो प्राइस रोक्यो यहीँ र त्यसपछि 126मा फेरि पुग्यो, 127मा पुग्यो, 128मा पुग्यो, 129मा पुग्यो, 130मा पुग्यो, 140मा। जति नै डिमान्ड क्रिएट भइरहेको, जति सप्लाई क्रिएट भइरहेको त्योभन्दा बढी डिमान्ड क्रिएट भइरहेको थियो भन्नाले त्योभन्दा बढी किन्ने मान्छे आएर झन् बढी प्राइसमा किन्ने मान्छेहरू आइरहेको थियो। अब त रिलायन्स कम्पनीको सेयर्सलाई रोक्न सक्दैन। कसले किनिरहेको थियो? फ्रेन्ड्स अफ रिलायन्स कम्पनी भन्ने एउटा कम्पनी थियो, होइन? फ्रेन्ड्स अफ रिलायन्स कम्पनी भनेर एउटा एनआरआई कम्पनी थियो, त्यसैले नै सबै सेयर्सहरू किनिरहेको थियो। ओके, र एनआरआई थियो। अब यहाँ कुरा के छ भने रिलायन्सले आफ्नो सेयर्स किन्न सक्दैन। कुनै पनि कम्पनीले आफ्नो सेयर्स चाहिँ मार्केटमा किन्न सक्दैन। आफ्नो कम्पनीको सेयर्स डिमान्ड घटाउन या सप्लाई बढाउनको लागि त्यो मेन्टेन गर्नको लागि किन्न सक्दैन। कसैले पनि आफ्नो सेयर्स किन्न सक्दैन है। जस्तै मेरो कुनै कम्पनी छ, मैले आफ्नो कम्पनीको सेयर्सहरू किनबेच गर्न सक्दिनँ। ओके, त्यही भएर कोही अरूलाई किन्न लगाउनु पर्छ है। अब एनआरआई थियो, बाहिरको कम्पनी थियो है, र फरेन इन्भेस्टर थियो र फ्रेन्ड्स अफ रिलायन्स एसोसिएसन भर्खरै नयाँ बनेको कम्पनी थियो, त्यसैले यो डिमान्डहरू क्रिएट गर्दै थियो। अब भयो के, 130मा बेच्यो, 128मा बेच्यो, 126मा बेच्यो, 125मा बेच्यो बियरिस प्लेयरहरूले। तर यो प्राइस अझ घटेको भए यिनीहरूलाई त प्रफिट हुन्थ्यो, तर बिस्तारै बिस्तारै प्राइस त बढ्न थाल्यो है। बिस्तारै बिस्तारै प्राइस त बढ्न थाल्यो, 129, 128, 130, 140हरू बढ्न थालेपछि अब यो बेच्ने मान्छेहरूले त यति पैसा त पाउँछ, 130, 28, 26, 25, तर पछि किन्ने बेला कति पैसा तिर्नुपर्छ? पछि यही सेयर्स त फर्काउनु पर्यो नि त। तपाईँसँग थिएन, तपाईँले बेच्नुभयो, बेचेपछि यति यति पैसा पाउनुभयो, तर पछि त किनेर त फर्काउनु पर्यो। अब पछि किन्ने बेला प्राइस कति भयो त? 140 भयो, 150 भयो भनेपछि त त्यतिमा किनेर फर्काउनु पर्यो। मार्केटमा जतिमा त्यो चलिरहेको छ प्राइस, त्यतिमै किनेर तपाईँले फर्काउनु पर्यो, हो कि होइन? यस हो है। त्यही भएर ह्युज घाटा भयो यिनीहरूलाई, यो बियरिस प्लेयरहरूलाई एकदमै ह्युज घाटा भयो, एकदमै है। कति करोडको घाटा भयो यिनीहरूलाई र त्यति करोडको यिनीहरूले घाटै सहन सकेन है। यो फ्रेन्ड्स अफ रिलायन्स एसोसिएसन भनेर कम्पनीले किनिरहेको थियो है। अब यहाँ हेर्नुहोस्, bear speculator fails to bring down price of Reliance shares through large scale selling। जति लार्ज स्केल सेलिङ गरे पनि त्यो रिलायन्सको प्राइस चाहिँ तल ल्याउन सकेन र यिनीहरू आफै घाटामा गयो। र 14 दिनमा यिनीहरूले के गर्यो, त्यो फर्काउनु पर्ने हुन्छ नि त ब्रोकरलाई, अब त्यो फर्काउनै सकेन, मार्केट नै क्लोज भयो होइन। यो रिलायन्सकै कारण होइन, एक कति 2-3 दिन जति मार्केटमा पुरै स्ट्राइक भयो, किनकि बियरिस प्लेयरहरूले जतिमा बेचेको थियो र जति सेयर्स बेचेको थियो, 8 लाख सेयर्स यिनीहरूले बेचेको थियो, त्यो 8 लाख सेयर्स फर्काउनै सकेन रिलायन्सलाई है। त्यही भएर कति दिन त्यो बन्द नै भयो मार्केट र त्यसपछि चाहिँ एउटा एउटा सेयर्समा यिनीहरूले 50 रुपियाँ पेनाल्टी दिनुपर्ने भयो। सो यस्तो खतरा स्ट्राटेजी भएको मान्छे धीरुभाइ अम्बानी थियो होइन। यस मुभीमा नि स्ट्राइक भएको छ, ओके। र त्यो एकचोटि पुरै मार्केट क्रास भयो, मार्केट क्रास भयो भनेर त्यो एउटा सिन छ नि त, त्यही बेला छ, ओके। रिलायन्सको कम्पनीको सेयर्सहरू बेचिरहेको थियो धेरै कम्पनी, बियरिस प्लेयरहरूले यस्तै गर्थ्यो है। र अहिले अब लुकी छुपी गर्छ एकदम, त्यो मार्केटमा आएर त्यस्तो गरिहाल्दैन। नेपालको मार्केटमा पनि हुन्छ, इन्डाइरेक्ट वेमा हुन्छ। त्यही भएर अब यहाँ न्युजवालाहरूले सोध्यो कि धीरुभाइ अम्बानीलाई कि बियरिस त्यो तपाईँले यत्रो ठुलो रिस्क किन लिनुभयो? यदि तपाईँ यहाँ यो बियरिसहरू रोकेको नरोकेको भए, अझ सेयर्सहरू बेचेको भए र यदि कुनै पनि पब्लिकले तपाईँलाई सपोर्ट नगरेको भए, अरू बायरहरूले तपाईँले सपोर्ट नगरेको भए तपाईँ त पुरै डुब्नुहुन्थ्यो, यत्रो रिस्क किन लिनुभयो तपाईँले? अब धीरुभाइ अम्बानीले भन्छ, हेर्नुहोस् है, रिलायन्स सेयर भनेको बियरिस प्लेयरहरूको लागि चाहिँ एउटा पैसा कमाउने जरिया होला या साधारण लगानीकर्तालाई फसाउने जरिया हुन सक्छ, तर मैले यति कुरा बुझेको छु कि साधारण लगानीकर्ताको लागि रिलायन्स कम्पनीको सेयर्स मैले प्रमिस गरेको अनुसार यो एउटा सपना हो है। कसैले छोराछोरीलाई पढाउने सपना हो, कसैले छोरीको बिहा गराउने सपना हो होइन, कसैको पछि गएर होइन त्यो रिटायरमेन्ट प्लान गर्ने सपना हो, ओके, त्यो फ्युचरमा घर बनाउने सपना हो। सो मलाई जति घाटा भए पनि होइन म त्यो घाटा सहन सक्छु, म पुरै डुबे पनि म डुब्छु, तर यो सपना चाहिँ टुट्न दिँदिनँ भनेर चाहिँ त्यो कुरा चाहिँ भनेपछि चाहिँ झन् पिपल्सहरूको ट्रस्ट एकदमै बढेको हो रिलायन्समा। र त्यही भएर अहिले जहाँ छ त्यो कम्पनी यो पिपल्स ट्रस्ट धीरुभाइ अम्बानीले गर्दा भएको है। त्यही भएर मान्छेहरूले झन् धेरै विश्वास गर्यो र यो विश्वास रोक्यो, त्यो झन् धेरै बढ्न थाल्यो कि यो कुराले गर्दा। यदि रिलायन्स कम्पनीमा हो अब बियर लाग्यो हामी त केही गर्न सक्दैन भने त्यो रिस्क नलिएको भए, ठुलो रिस्क लिएको थियो, त्यो रिस्क नलिएको भए चाहिँ रिलायन्स अहिले त्यस्तो हुन्थेन। ओके, त्यही भएर पिपल्स ट्रस्टको कुरा र जहिले पनि कुनै पनि मान्छेलाई एकदमै बढ्नु छ भने होइन त्यो ट्रस्ट गेन गर्नुपर्छ र ट्रस्ट गेन गर्नु भनेको एउटा ठुलो रिस्क लिनु हो है। र एउटा ठुलो रिस्क लियो भने कसैलाई एकदमै त्यो लेभलको बचाउन सक्यो भने बल्ल तपाईँले कसैको ट्रस्ट गेन गर्न सक्नुहुन्छ र त्यो जेन्युन हुनुपर्छ होइन, यतिकै फेक तपाईँ भयो भने त्यो ट्रस्ट गेन गर्न सकिँदैन। ओके, त्यही भएर तपाईँहरूलाई पनि अगाडि बढ्नु छ भने भोलिको दिनमा यो ट्रस्ट गेन चाहिँ गर्नै पर्छ र एकदम अगाडि बढ्न सक्नुहुन्छ ट्रस्ट गेन गरिसकेपछि। ओके, सो हामीले सर्ट सेलिङको कुरा गरेको त्यही रिलेटेड आज क्लासहरू पनि हुन्छ। ओके, र हिन्डरबर्गको केही दिनको अगाडिको इक्जाम्पल छ हिन्डरबर्ग, र तपाईँहरूले त्यो सुन्नु भएको छ यो सर्ट सेलिङ गरेको हिन्डरबर्ग र अदानीको, अदानी कम्पनी त सुन्नु भएको छ नि, अहिले वर्ल्ड रिचेस्ट एकचोटि भएको थियो होइन। त्यही भएर अदानी कम्पनी इन्डियाको वान अफ the ठुलो कम्पनी छ, अहिले लार्जेस्ट कम्पनी छ, सबै पोर्ट एयरपोर्टहरू सब त्यसैको अहिले अन्डरमा छ होइन। अदानी कम्पनीको चाहिँ सर्ट सेलिङ हिन्डरबर्गले कसरी गर्यो है। अदानी कम्पनी यो हिन्डरबर्गले के गर्यो है, हिन्डरबर्ग भनेको रिपोर्टिङ कम्पनी हो र यिनीहरूले धेरै कम्पनी जुन कम्पनीको न्युजहरू निकालेको छ त्यो कम्पनी नै डुबाइदिएको छ। कसरी यिनीहरूले सर्ट सेलिङ गर्छ, त्यो न्युजहरू निकाल्ने मोटिभ के हो त यिनीहरूको पछाडि चाहिँ हिन्डरबर्ग भनेको होइन, यो स्पेलिङ मिस्टेक हुनसक्छ तर बुझ्नु होला, हिन्डरबर्ग भनेको रिपोर्टिङ कम्पनी हो। यिनीहरूले के गर्छ, पहिला सुरुमा कुनै पनि कम्पनीको रिसर्च गर्छ है, रिसर्च गर्छ, डिटेलमा रिसर्च गर्छ र यस्तो रिसर्च गर्छ कि कहाँ कहाँ यिनीहरूको चाहिँ गल्तीहरू छ, यहाँ कहाँ कहाँ यिनीहरूले फ्रड गरेको छ, त्यो सबै डिटेलमा रिसर्च गर्छ। कुनै ट्याक्स हेभेन कन्ट्रीमा यिनीहरूले, अब ट्याक्स हेभेन भनेको कुनै जस्तै अब धेरै कम्पनीहरूले ट्याक्स हेभेन कन्ट्रीमा चाहिँ यिनीहरूले कम्पनी बनाएको हुन्छ, प्यारेन्ट कम्पनी, र त्यसपछि चाहिँ जस्तै एनसेलको काण्ड भनौँ न होइन, एनसेलको काण्डमा के भएको छ भने ट्याक्स हेभेन कन्ट्रीमा एउटा प्यारेन्ट कम्पनी बनाएको छ र त्यसपछि त्यो कम्पनीको अन्डरमा एनसेल कम्पनी खोलेको छ र एनसेल कम्पनीको सेयर्स बेच्नु छ भनेपछि एनसेल कम्पनीको सेयर्स नेपालमा बेच्यो भने या एनसेल कम्पनीको सेयर्स डाइरेक्टली बेच्यो भने नेपालमा ट्याक्स लाग्छ, क्यापिटल गेन ट्याक्स। तर मान्छेहरूले के गर्छ, धेरै मान्छेले अब प्यारेन्ट कम्पनी एनसेल कम्पनीको सेयर्स नबेचेर जुन ट्याक्स हेभेन कन्ट्रीमा त्यो जुन कम्पनी खोलेको छ जसको अन्डरमा, जस्तै इक्जाम्पलको लागि ए कम्पनी मैले ट्याक्स हेभेन कन्ट्रीमा खोलेँ है, ट्याक्स हेभेन कन्ट्रीमा, tax haven country, okay, tax haven country भनेको जुन कन्ट्रीमा कुनै पनि ट्याक्स लाग्दैन या एकदमै थोरै ट्याक्स लाग्छ है। जस्तै ए कम्पनी खोलेँ, अब ए कम्पनीको अन्डरमा मैले अर्को कम्पनी खोलेँ बी कम्पनी नेपालमा, बी कम्पनी खोलेँ नेपालमा है। अब बी कम्पनी खोलेँ नेपालमा, बी कम्पनीको बिजनेस गरेँ, राम्रो प्रफिट कमाएँ, बी कम्पनीको सेयर्सको प्राइस बढ्न थाल्यो। भोलिको दिनमा मलाई यदि बी कम्पनी बेच्नु छ भने मैले बी कम्पनी डाइरेक्टली बेच्यो भने मलाई नेपालमा ट्याक्स लाग्छ, सरकारलाई ट्याक्स दिनुपर्छ, नेपाल सरकारलाई है। तर मैले के गर्छु, यो बी कम्पनीको सेयर्स मैले बेच्दिनँ, मैले के गर्छु, यो बी कम्पनी जुन कम्पनीको अन्डरमा छ, ए कम्पनी जुन कि यो नेपालमा छैन, ट्याक्स हेभेन कन्ट्रीमा छ, जस्तै मोरिसियस भयो, धेरै आइल्यान्डहरू छ ट्याक्स हेभेन कन्ट्री होइन, त्यो कम्पनीको सेयर्स बेच्यो भने नेपाल सरकारलाई थाहा नै हुँदैन। कति केसमा नेपाल सरकारलाई थाहा नै हुँदैन र जुन बेला थाहा हुन्छ त्यो बेला ठ्याक्क न्युजहरू आउँछ होइन, तर कति केसमा नेपाल सरकारलाई थाहा नै हुँदैन र धेरै मान्छेले यस्तै गरेको हुन्छ है। त्यही भएर ए कम्पनीको सेयर्स बेच्दैन, अल्टिमेटली ए कम्पनीको सेयर्स बेच्यो भने त कम्पनी बेचेको यही हो, किनकि यो कम्पनी त खालि ए कम्पनी भनेको पेपरमा मात्रै छ, एक्चुअल बिजनेस केही पनि गरेको छैन। एक्चुअल बिजनेस यही कम्पनीले, बी कम्पनीले नै गरेको छ, ए कम्पनी भनेको पेपरमा मात्रै छ। त्यही भएर कुरा बुझ्नुभयो कसरी ट्याक्स छली हुन्छ यहाँ है। र ट्याक्स हेभेन कन्ट्रीमा जस्तै हिन्डरबर्गले यही गर्छ, कुन कुन कम्पनीहरूको ट्याक्स हेभेन कन्ट्रीमा रजिस्टर भएको छ, के के यो इम्पोर्ट एक्सपोर्टको कुराहरू, फेक बिलहरू बनाएको छ, देखाएको छ, त्यही कुराहरू डिटेलमा रिसर्च गर्छ र यिनीहरूले के गर्छ, सुरुमै यो रिपोर्ट ल्याउन अगाडि हैन, यो रिपोर्ट, यो कुनै पनि रिपोर्ट ल्याउन अगाडि चाहिँ यो हिन्डनबर्गले के गर्छ, टन्नै सेयर्सहरू बेचिदिन्छ। जस्तै अदानीको न्युज ल्याउन लागेको छ, नेगेटिभ न्युज भनेपछि थाहा छ अब जब यो न्युज आउँछ तब मार्केटमा तबाही मच्छ र पुरै मार्केट क्र्यास हुन्छ अदानीको, त्यो कुरा थाहा छ है। र अस्ति पनि कति हजार करोडको लस भएको थियो अदानीलाई है, हिन्डनबर्गको एउटा रिपोर्टले। त्यही भएर अदानी कम्पनीको पहिला रिसर्च गर्छ, रिसर्चमा नेगेटिभ न्युजहरू निकाल्छ र सकेसम्म त्यो राइट हुनु पर्यो, नत्र भोलिको दिनमा केसमा झन् धेरै पैसा तिर्नु पर्ला है। ओके, त्यही भएर राइट न्युजहरू सकेसम्म निकाल्छ र त्यसपछि चाहिँ यिनीहरूले सर्ट सेलिङ गर्छ। अदानीको टन्नै कम्पनीको सेयर्सहरू, टन्नै सेयर्सहरू चाहिँ बेचिदिन्छ मार्केटमा, सुरुमै सर्ट सेलिङ गर्छ है। र सर्ट सेलिङ गरेपछि बल्ल न्युज निकाल्छ है। र त्यसपछि न्युज निकालेपछि मार्केट पुरै क्र्यास हुन्छ र मार्केट क्र्यास भयो भने त्यसपछि यिनीहरूले के गर्छ, जब अल्टिमेटली क्र्यास भइसकेपछि धेरै कम प्राइस आइसकेपछि त्यसपछि यिनीहरूले किनेर चाहिँ फर्काइदिन्छ ब्रोकरलाई र त्यो ड्युरेसनमा टन्नै पैसा कमाउँछ। कुरा बुझ्नुभयो सर्ट सेलिङ कसरी गर्छ कुनै पनि मान्छेले? र अस्ति नै भर्खरको कुरा हो, 6-7 महिना पहिलाको कुरा हो है, यो हिन्डनबर्ग र अदानीको कुरा आएको थियो। ओके, र सर्ट सेलिङ टन्नै गरेको थियो नेगेटिभ, 6-7 महिना 8-9 महिना भएको छ, 1 वर्ष जति भयो। ओके, ओके, कुरा बुझ्नुभयो सबैले हैन? 2 डेज यो सर्ट सेलिङ गरेपछि जति दिन पनि लिन सक्छ। जस्तै ब्रोकरलाई तपाईँले बरो 1 महिनाको लागि बरो गर्नुभएको छ, 1 महिनापछि फर्काइदिन्छु भनेर भन्यो भने 1 महिनासम्म जाने हैन, 2 डेज मात्र होइन कि 1 महिनासम्म पनि जान सक्यो, तपाईँले जति दिनको लागि बरो गर्नुहुन्छ। ओके, त्यसको लागि केही चार्जेस तिर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ है। ब्रोकरसँग त कुन सेयर्स हुँदैन हैन, ब्रोकरसँग त सेयर्स भइहाल्छ नि। ओके, र ब्रोकरसँग भयो भने बल्ल त कन्ट्र्याक्ट गर्छ नि त, जोसँग छ त्योसँग कन्ट्र्याक्ट गर्छ। ओके है, कुरा बुझ्नुभयो सर्ट सेलिङको कन्सेप्टको है। र बुलिस प्लेयर र बियरिस प्लेयरको पनि कन्सेप्ट बुझ्नुभयो होला, मजाले बुझ्नुभयो होला है। अब यहाँ है यही रिलेटेड क्लासहरू छ आज। ओके, यहाँ हेर्नुहोस् है, कुनै पनि प्राइस मुभमेन्ट किन हुन्छ, कुनै पनि कम्पनीको सेयर्समा प्राइस मुभमेन्ट किन हुन्छ, सर्ट टर्ममा किन हुन्छ, लङ टर्ममा किन हुन्छ। सर्ट टर्ममा भन्नुहोस् किन हुन्छ, लङ टर्ममा किन हुन्छ। सर्ट टर्ममा केही रिजनहरू छ। ओके, टेक्निकल एनालाइसिसले हुन सक्छ, 1 डे 1 विक 1 मन्थमा चाहिँ एउटा डेली न्युजले इम्प्याक्ट पार्छ सर्ट टर्ममा हैन। अर्को न्युज इम्प्याक्ट पार्नु भनेको टेक्निकल एनालाइसिसले पार्छ सर्ट टर्ममा है। चार्ट एनालाइसिसले, जुन कि हामीले क्लासको अन्तिममा गर्छौँ, लास्ट 10 डेजमा चाहिँ चार्ट एनालाइसिस गर्छौँ। ओके, कुनै पनि मार्केटमा सेयर्स प्राइसमा सर्ट टर्ममा एक दिनमा, एक हप्तामा, एक महिनामा कसरी हुन्छ त, एउटा त न्युजको कारण भयो र अर्को टेक्निकल एनालाइसिसले गर्दा भयो, चार्टले गर्दा भयो, र अर्को बुलिस र बियरिस प्लेयरको गेमले गर्दा भयो हैन। यसमा प्लेयरहरू छिरेको भनेछ भनेर हामीले सुन्छौँ नि, त्यही कुरा हो। बुलिस र बियरिस प्लेयरको गेम चलिरहेको हुन्छ, कसरी चलिरहेको हुन्छ त्यो सबै हामीले डिस्कसन गर्छौँ है, कसैले हतारिनु पर्दैन, सबै कुरा बिस्तारै बिस्तारै क्लियर हुँदै जान्छ। ओके, र कुनै पनि कम्पनीको लङ टर्ममा प्राइस कसरी बढ्छ त, 1 इयरमा भयो, 5 इयरमा भयो, 10 इयरमा भयो, यो भनेको फन्डामेन्टल एनालाइसिस हुन्छ। ओके, फन्डामेन्टल एनालाइसिस भनेको कम्पनीको पर्फर्मेन्स, कम्पनीको प्रफिट है, कम्पनीको पर्फर्मेन्स राम्रो भइरहेको छ, म्यानेजमेन्टले राम्रो गरिरहेको छ, कम्पनीले राम्रो प्रफिट कमाइरहेको छ भनेपछि लङ टर्ममा इफेक्ट पर्छ यसको। ओके, 1 वर्षमा, 2 वर्षमा, 5 वर्षमा, 10 वर्षमा प्राइस बिस्तारै बिस्तारै बढ्दै जान्छ, तर सर्ट टर्ममा घट्न पनि सक्छ सर्ट टर्ममा, तर लङ टर्ममा चाहिँ बढेरै जान्छ। ओके, र त्यही भएर बिजनेसको ग्रोथ या म्यानेजमेन्टको कुरा भयो होइन, राम्रो म्यानेजमेन्ट छ भने बिस्तारै बिस्तारै बढ्दै जान्छ र त्यही पर्फर्मेन्स राम्रो छैन भने बिस्तारै बिस्तारै सर्ट टर्ममा बढे पनि लङ टर्ममा चाहिँ घट्दै जान्छ। ओके, सो फन्डामेन्टल एनालाइसिस हो लङ टर्ममा इम्प्याक्ट पार्ने, र टेक्निकल एनालाइसिस डेली न्युजहरू र प्लेयरको गेमहरूले गर्दा चाहिँ सर्ट टर्ममा इम्प्याक्ट पार्छ। ओके, र हाई डिमान्ड है, जहिले पनि कुनै पनि कम्पनीको हाई डिमान्ड छ भने प्राइस जहिले पनि माथितिर जान्छ है। जस्तै कुनै पनि एउटा सामान कम छ र सबै मान्छेले किन्न खोजिरहेको छ भने के बिस्तारै बिस्तारै त्यसको प्राइस बढ्दै जान्छ, हो कि होइन? यदि कुनै पनि सामान कम छ र सबै मान्छेले त्यही सामान खोजिरहेको छ भने के त्यसको प्राइस बिस्तारै बिस्तारै बढ्दै जान्छ? मजाले बढ्छ होइन, जान्छ। अमयजीले भन्नुभएको छ मैले त स्टक मार्केटमा सजिलोसँग पैसा कमाए ले भनेको यताले गर्ने नै खेल्नु पर्दो रहेछ। यस होइन, यसरी गर्ने खेल्नुपर्छ, सजिलोसँग पैसा कसैले पनि कमाइँदैन। सबै कन्सेप्टहरू त्यही भएर मैले भनेको डिटेलमा बुझ्छौँ, एक्चुअल हामीले सोच्ने तरिकाहरू चेन्ज गर्छौँ है। यही कुराहरू बुझ्यो भने यसरी यसरी मार्केटमा गेम चल्छ, यसरी यसरी तपाईँले बुझ्नुपर्छ भनेर यो गेमहरू बल्ल बुझ्नुहुन्छ। कसैको इक्जाम्पल लिएर दियो भने बल्ल तपाईँको सोच्ने तरिकाहरू चेन्ज छ, यो बेला यो भइरहेको छ, यस्तो एक्सन लिनुपर्छ भनेर है। ओके, त्यही भएर हाई डिमान्ड कुनै पनि सामानको छ भने त्यसको प्राइस बढ्छ। त्यसै गरी यदि सेयर्सको पनि हाई डिमान्ड छ भने सेयर्सको प्राइस बढिरहेको हुन्छ र यदि हाई सप्लाई छ भने कुनै पनि सेयर्सको भनेपछि त्यसको प्राइस घटिरहेको हुन्छ। इक्जाम्पलको लागि मानौ तपाईँसँग एउटा ठुलो जग्गा छ गाउँमा, होइन, ठुलो जग्गा छ, यो भनेको ठुलो जग्गा छ तपाईँको है, यो अनल्यान्ड हो तपाईँको आफ्नो जग्गा, यो भनेको तपाईँको आफ्नो जग्गा है। र अर्को ठ्याक्क त्यो जग्गा अगाडि मेन रोड साइडमा चाहिँ अरू मान्छेको जग्गा छ, यो अरूको जग्गा छ। ओके, अब तपाईँको ठुलो जग्गा छ, अरूको सानो जग्गा छ है, र यो अरूको जग्गाको अगाडि यहाँ हाइवे छ, हाइवे भनेको यहाँ छ इक्जाम्पलको लागि होइन, हाइवे यो छ भनेपछि हाइवेको ठ्याक्क छोएमा अरूको जग्गा छ, त्यसको हल्का भित्र तपाईँको जग्गा छ भनेपछि तपाईँले त यो सानो जग्गालाई जति प्राइस परे पनि किन्न खोज्नुहुन्छ कि नै? तपाईँको जग्गाको भाउ बढोस् भनेर होइन, यो जग्गाले तपाईँको पुरै जग्गा घेरेको छ भनेपछि यो जग्गालाई तपाईँले जति प्राइस परे पनि किन्न खोज्नुहुन्छ होइन। अब यो मान्छेसँग, यो जग्गा भएको मान्छेसँग तपाईँ कुरा गर्न जानुभयो होइन, साथी कतिमा बेच्नुहुन्छ जग्गा भनेर, यो मान्छेलाई बेच्न पनि छ भनेपछि यो यति जग्गामा यसले केही पनि गर्न नसकेला धेरै कुरा होइन, यो राखेको मात्रै छ, बेच्न मन भए पनि यसले के भन्छ, नाइ मलाई त बेच्नै छैन होइन। अब मानौ यसको प्राइस 10 लाख छ भने यसले भन्छ कि नाइ मलाई त बेच्नै छैन भनेपछि तपाईँले 15 लाखमा बेच्नुहोस् न, अझ पनि भन्छ नाइ मलाई बेच्नै छैन होइन, 20 लाखमा बेच्नु, नाइ मलाई बेच्नै छैन, 50 लाख दिनुहोस् बरु, 50 लाख दियो भने चाहिँ म बेच्न सक्छु। सोध्छु किन? किनकि यदि यो जग्गा तपाईँसँग आयो भने तपाईँलाई 5 करोडको प्रफिट हुन सक्छ होइन, पुरै जग्गा, यो पुरै जग्गा त्यसपछि हाइवेमा आउँछ नि त, तपाईँको यही जग्गा आयो भने, त्यही भएर 5 करोडको प्रफिट हुन सक्छ भनेपछि 10 लाखकै जग्गा तपाईँलाई 50 लाखमा यो मान्छेले बेच्न खोज्छ। किन? किनकि यो जग्गाको डिमान्ड हाई छ है, किनकि यो जग्गाको डिमान्ड हाई छ, त्यही भएर यो टन्नै पैसा लिन खोज्छ। ओके, तर भोलिको दिनमा मानौ के भयो, यो हाइवे खोलाले बगाइदियो है, यो जुन हाइवे थियो यो खोलाले बगाइदियो। अब सरकारले के गर्यो, यतातिरबाट हाइवे बनाइदियो है, उताको हाइवे खोलाले बगाइदियो, यतातिर नयाँ हाइवे बनेपछि के तपाईँले त्यो जग्गा खोज्नुहुन्छ? के तपाईँले त्यो जग्गा खोज्नुहुन्छ या त्यो मान्छेलाई खोज्न जानुहुन्छ? खोज्न जानुहुन्छ। अब त्यो मान्छेले तपाईँले खोज्न आउँछ, ए साथी तपाईँलाई जग्गा त्यो चाहिएको थियो नि, ठिकै छ लिइहाल्नुहोस्, कतिमा लिनुहुन्छ? तपाईँले के भन्नुहुन्छ, नै मलाई त किन्नै छैन, मलाई त किन्नै छैन, 1 लाखमा दिए भए दिनु होला होइन, नत्र मलाई खासै केही कामै छैन त्यो जग्गाको है। त्यही भएर अब तपाईँको, किनकि त्यसको सप्लाई हाई भयो अब, ओके, त्यसले जसै पनि यो जग्गाको अब केही गर्नै सक्दैन, खोला नजिकै छ, के गरोस् होइन, तपाईँलाई नदिए केही गर्नै सक्दैन, यो जग्गा कसैले किन्दै किन्दैन है। त्यही भएर अब त्यसको सप्लाई हाई भयो, तपाईँले के गर्नुभयो, प्राइस कम गरिदिनु भयो। त्यही भएर सेयर्समा पनि त्यसै नै हुन्छ। ओके, हाई डिमान्ड छ भने प्राइस हाई हुन्छ, हाई सप्लाई छ भने प्राइस झर्दै जान्छ। ओके है, अगाडि हेरौँ है। र बुलिस मार्केट भनेको मार्केट अप ट्रेन्डमा चलिरहेको छ, बियरिस मार्केट भनेको मार्केट डाउन ट्रेन्डमा चलिरहेको छ। ओके, बुलिस मार्केटमा जहिले पनि लङ पोजिसन लिन्छ मार्केटले। लङ पोजिसन भनेको लङ ड्युरेसनको लागि पोजिसन लिने कि एकचोटि आज किनेर बसेको छु भने होल्ड गर्छु म 4 वर्ष 5 वर्ष 10 वर्षपछि बेच्छु, त्यो पोजिसन लङ पोजिसन भनेको। यो टर्मिनोलोजीहरू तपाईँले नबुझ्यो भने सेयर मार्केट अधुरो हुन्छ, त्यही भएर यो टर्मिनोलोजीहरू बुझ्नुहोस्, याद गर्नुहोस्। लङ पोजिसन, मार्केटमा म लङ हो, मार्केटमा बाई पोजिसन गरेको छु भने तपाईँ भनेको बुलिस प्लेयर हो। कुन प्लेयर हो त? मार्केटमा लङ पोजिसन आज किनेर तपाईँले होल्ड गर्नु भएको छ 2 वर्ष 3 वर्ष 5 वर्ष, भोलिको दिनमा बढ्छ भनेपछि तपाईँ के हो त? बुलिस प्लेयर हो मार्केटमा। ओके, तपाईँको एक्सपेक्टेसन के छ? मार्केट माथितिर जान्छ। अब कोही अरू मान्छे हुन्छ, ए मार्केट त घट्छ अब होइन, म त बेचिदिन्छु सर्ट पोजिसन, बरु पछि घटेको बेला किनिहाल्छु फेरि। यिनीहरूले के गरेको? सर्ट पोजिसन लिएको, मार्केटमा सर्ट छ यिनीहरू, सेल पोजिसन लिएको, त्यही भएर यिनीहरूलाई भन्छ bearish player. Okay, bearish player down ट्रेन्डमा गएको छ या कसैको एक्सपेक्टेसन चाहिँ मार्केट तल झर्छ, त्यो भनेको बियरिस प्लेयर भयो, मार्केट माथि जान्छ भनेको बुलिस प्लेयर भयो। ओके, अब सर्किटको लिमिट हेरौँ है। र एउटा अर्को हुन्छ साइडवेज मार्केट होइन, जुन कि कहिले माथि कहिले तल, कहिले माथि कहिले तल कहिले माथि। लास्ट 2 इयर्समा हाम्रो नेप्से भनेको साइडवेजमा चलिरहेको छ, 2200 देखि 1800 को बिचमा माथि तल भइरहेको हुन्छ। ओके, त्यही भएर अहिले लास्ट 2 इयर्समा हाम्रो मार्केट भनेको साइडवेजमा चलिरहेको छ र अहिले थाहै छैन कहिले बुलिस आउन सक्छ र आउँछ, पक्कै आउँछ।
किनकि सरकार बदलिएको छ, त्यसको इम्प्याक्ट देखिएको छ, हैन? सरकार भोलि नत्र पर्सि बदलिन सक्छ। ओके, भोलि नत्र पर्सि शपथ ग्रहण हुन सक्छ, हैन? भोलि नभए पर्सि हुन सक्छ, किनकि अब यो प्रचण्डले रोकेर रोकिने कुरा होइन, हैन? र त्यही भएर यो मार्केटमा आज जुन तपाईँले सुरुमै भन्नुभयो नि, कुन ब्रदरले भन्नुभयो, ठ्याक्क मैले नाम सम्झिनँ, तर जुन सुरुमै भन्नुभएको थियो यसको प्राइस अचानक किन बढ्यो भनेर, किनकि त्यो न्युजको कमाल हो, त्यो न्युजको कमाल हो। र काङ्ग्रेस र एमाले जहिले मिल्यो भने चाहिँ यिनीहरूले मोनिटरी पोलिसीमा पनि इम्प्याक्ट पार्न सक्छ। ओके, र मोनिटरी पोलिसीमा इम्प्याक्ट पार्यो भने चाहिँ मार्केट राम्रो बढ्छ। र यदि काङ्ग्रेस र एमालेको सरकार भयो भने यिनीहरू जहिले पनि सेयर मार्केटको लागि चाहिँ एमाले भनौँ, हैन, र झन् विष्णु पौडेल नामैले के हुन्छ त मार्केट बढ्छ। त्यही भएर भोलि र पर्सिमा सरकार बन्यो भने मार्केट झन् राम्ररी बढ्छ। ओके, त्यही भएर यो त केही पनि होइन, यदि सरकार बन्ने न्युज पक्का भयो भने त झन् राम्ररी बढ्छ। अहिले त त्यो एक्सपेक्टेसन मात्रै छ, भोलि नत्र पर्सि कुरा चल्दैछ सरकार बन्न सक्छ भनेर, होइन? भोलि न्युज पहिला कन्फर्म गर्नु होला है, त्यही भएर बाई गर्नु होला। ओके, र एकदमै धेरै बढिसकेको छ भने कुनै नबढेको सेयर्सहरूमा ध्यान दिनु होला। ओके, त्यही भएर अघि पनि न्युज आइरहेको थियो त्यो ठ्याक्क, होइन? ओके, त्यही भएर यो इन्टरनल न्युज हो, भोलि नत्र पर्सिमा सरकार बन्न सक्छ एमाले र काङ्ग्रेसको, र त्यही भएर त्यसको इम्प्याक्ट परेको आज। ओके, र एकचोटि हेरौँ न त कति इम्प्याक्ट परेको छ। यहाँ हेर्नुहोस् है, यो सुरुमा कति मजाले बढ्यो, होइन? यति यो कति 12 बजेदेखि लिएर यो 1:30 सम्म, होइन, 1:40 सम्म चाहिँ मजाले नै बढेको। यो पहाड हेर्नुहोस्, यो पहाड हेरेर नै थाहा हुन्छ, होइन, उकालो कि ओह्रालो लागेको छ भनेर। त्यही भएर यो पहाड हेऱ्यो भने मार्केट माथि गएको कि तल आएको मजाले थाहा हुन्छ। त्यही भएर यहाँ लास्ट ड्युरेसनमा हेर्नुहोस् है, लास्ट ड्युरेसनमा ठ्याक्क यसरी स्ट्रेट भएको छ, हो कि होइन? पहाड कसरी ठ्याक्क स्ट्रेट भएको छ यो लास्ट एक मिनटमा, जुन तपाईँले अघि भन्नुभयो नि सर, लास्ट सेकेन्डमा, लास्ट केही सेकेन्डमा मार्केट कसरी बढ्यो, होइन? यो मार्केट पुरै बढेको छ, ओभरअल नेप्से बढेको छ, एउटा कम्पनीको सेयर्स बढेको छैन लास्ट सेकेन्डमा है। लास्ट सेकेन्डमा कति मान्छेले कन्फर्म गर्यो होला, ओहो पक्कै हुन्छ भनेर, ब्रोकरहरू होला, होइन, जसले मार्केटमा इन्भेस्ट गरेको छ तिनीहरूले मार्केटमा राम्रो बाई गरेको छ लास्ट सेकेन्डमा। ओके, अस्ति मैले प्रचण्डको सरकार जाने भयो भनेर फिलिङ स्याड भनेको थिएँ, यतिन्जेल राखिएछ। यस, होइन, यतिन्जेल रोकिएछ है। त्यही भएर अब प्रचण्डजी चाहिँ अब सरकारमा नआउला जस्तो कुरा छ, होइन है। र कोही पनि सरकारमा, ओके, त्यही भएर यो मार्केटको कमाल हो, त्यो न्युजको कमाल हो। कुरा बुझ्नुभयो सबैले है। र यहाँ हेर्नुहोस् है, यो मार्केटमा सिएसडिसी, एनएफएसी यो यिनीहरूको राम्रै बढेको छ है। आज त्यति राम्रो चाहिँ बढ्न पाएको छैन, बिचमा चाहिँ फेरि तल झऱ्यो, बढेको थियो बिचमा राम्रै बढेको थियो, फेरि मार्केटमा चाहिँ फेरि सप्लाई क्रिएट भयो, त्यसपछि लास्ट सेकेन्डमा फेरि, र लास्ट सेकेन्डले धेरै इम्प्याक्ट पार्छ है। लास्ट सेकेन्डमा मार्केट आज बढेको छ भने भोलि पनि ओपनिङ पनि हाईमा हुन्छ। ओके है, भोलि ओपनिङ पनि हाईमा हुने चान्स हुन्छ, किनकि यहाँ हेर्नुहोस् न, यो के अरे यो कति 14:57सम्म, यहाँ टाइमिङ पनि हेर्नुहोस्, माथि मार्केट पनि हेर्नुहोस्, 14:57सम्म मार्केट हल्का हल्का झरिरहेको थियो, त्यसपछि लास्टको 3 मिनटमा मार्केट बढेको छ, 3 मिनटमा, लास्टको 3 मिनटमा है, लास्टको 3 मिनट्समा मार्केटै सिधै यसरी गएको छ कि है। त्यही भएर चाहिँ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओके, यो पहाडमा होइन, र त्यही न्युजको कमाल हो त्यो। ओके, अब ठ्याक्क न्युजमा कन्फर्म गर्छु, अहिले फोनमा कुरा गर्छु, न्युज कन्फर्म गर्छु, त्यसपछि भोलि के छ। र मार्केटमा यहाँ हेर्नुहोस् है, कारोबार भनेको कति भएको छ आजको दिन, कतिको कारोबार भएको छ, 6 अर्बको कारोबार भएको छ। यो भनेपछि धेरै राम्रो मार्केट हो यो। 6 अर्बको कारोबार अहिले यस्तो सिचुएसनमा 6 अर्ब एक दिनमा कारोबार हुनु भनेको, 6 अर्बको किन बेच हुनु भनेको यो धेरै राम्रो न्युज हो यो। ओके, धेरै राम्रो कारोबार भएको हो यो है। ओके, त्यही भएर नत्र पहिला कति हुन्थ्यो, कहिलेकाहीँ त एक अर्ब पनि कट्थेन होइन, कहिलेकाहीँ 1 अर्ब, 1.5 अर्ब, 2 अर्ब यताउता झुलिरहेको हुन्थ्यो बिच बिचमा। अहिले 4 अर्ब, 5 अर्ब, 6 अर्बको कारोबार भइरहेको छ डेलीको मार्केटमा, भनेपछि मार्केटमा बुलिस आउने चान्स धेरै छ। ओके, बुलिस आउने चान्स, मार्केट बढ्ने चान्स धेरै छ र एमाले र सरकार आयो भने राम्रो मार्केट जान सक्छ। ओके है, कुरा बुझ्नुभयो। र कुनै पनि यसरी एउटा दुईटा सेयर्सको एनालाइसिस कुन सेयर्सको भन्नुभयो तपाईँले? ठ्याक्क कुन सेयर्सको भन्नुभयो? निफ्राको यहाँ हेर्नुहोस् है, आजको डेमा यो कति बढेको छ? निफ्रा 5%ले बढेको छ। ओके, यो लास्ट ट्रेडेड प्राइस भनेको 209 छ र कति 10 पोइन्ट्सले बढेको छ, 10 रुपियाँले बढेको छ र 5 पर्सेन्टेजले बढेको छ। ओके, अब यसको हेरौँ, प्राइस हिस्ट्री हेरौँ है यसको, होइन? यो फ्लोर सिट हेरौँ, त्यसपछि प्राइस हिस्ट्री नै हेरौँ न सुरुमा है। प्राइस हिस्ट्री हेरौँ, यसको क्लोजिङ प्राइसमा जाऊँ है। माथि भनेको यो हिजोको प्राइस थियो सबसे माथि, त्यसपछि एक एक दिन अगाडिको प्राइस है। अब यहाँ प्राइस हिस्ट्री हेर्दाखेरि कति दिनदेखि तपाईँले हेरिराख्नु भएको छ, मानौ 10 दिनदेखि प्राइस हेरौँ। यो 10 दिन अगाडि 192 थियो, 190तिर 189 थियो, 193, 190, 190, 188, 190, 195, 194, 199 है। भनेपछि आज कति भएको छ त? 209 भएको छ। भनेपछि यो प्राइस अचानक होइन, बिस्तारै बिस्तारै, पहिला कुनै पनि न्युज थिएन, ठ्याक्क पोलिटिकल त्यो चेन्जेस भएपछि निफ्राको चाहिँ बढ्छ भनेर चाहिँ यिनीहरूले लगानी गरेको छ मजाले है। ओके, र निफ्राको अघि मार्केटको ड्युरेसनमा बिचमा 12-1 बजीतिर चाहिँ 6-7 पर्सेन्टले बढेको थियो, पछि चाहिँ घट्यो क्या हो होइन, यो 5 पर्सेन्टले बढ्यो। सर, मैले जिएचएलको बाई गरेको 3 मन्थ्सभन्दा बढी भइसक्यो, अहिलेसम्म किनेको प्राइससम्म पनि रेन्जमा आएको छैन, के गर्ने होला? होल्ड गर्नुहोस्। अहिले कुनै पनि सेयर्स बेच्ने टाइम चाहिँ छैन। कोहीसँग पनि कुनै पनि सेयर्स छ भने अहिले कुनै पनि सेयर्स बेच्ने टाइम छैन। सरकार बदलिँदा दिनुहोस्, सरकार बदलियो भने मार्केट राम्रो बढ्छ है। एसडिएलको के छ? एसडिएल पनि होल्ड गर्नुहोस्। एसडिएल मैले पनि अस्ति लिएको छु, एसडिएल होल्ड गर्नुहोस्। ओके, र एसडिएल अस्ति अल टाइम लोमा थियो है, अल टाइम लो, सबसे लो होइन, पुरै एक वर्षकै अल टाइम लो थियो एसडिएल होइन। र त्यसपछि न्युजको इम्प्याक्ट पर्यो र त्यसपछि बढ्यो है, त्यही भएर बिस्तारै बढ्यो, फेरि अब अझ राम्ररी बढ्छ होइन। एसडिएलले रुवायो, पहिलादेखि यदि तपाईँसँग थियो भने रुवायो, यो 1000सम्म जाने कुरा थियो एसडिएल भनेको होइन, त्यो प्लेयरहरू छिरेको थियो, यो एसडिएललाई 1000सम्म पुर्याउँछु त्यसपछि बढाउँछु भनेर कुरा चलिरहेको थियो मार्केटमा, र त्यो न्युजले चाहिँ बिस्तारै बढाएको। यस्तो कम्पनी एसडिएलको हल्का त्यो पहिला चाहिँ अब अहिले पर्फर्मेन्स अलि बिग्रेको छ होइन, पहिलाभन्दा चाहिँ पर्फर्मेन्स अलि बिग्रेको छ, तर त्यति 1000सम्म पुग्छ भन्ने त्यस्तो सेयर छैन। यो राम्रो सेयर छ है, र अलि विश्वास लाग्दो सेयर छ र मार्केटमा यसले राम्रै पर्फर्मेन्स देखाउँछ। ओके, सो यति तलसम्म जाने सेयर चाहिँ होइन, तर पनि प्लेयर लागिसकेपछि कसैले पनि केही गर्न सकिँदैन। ओके, त्यही भएर चाहिँ एसडिएल पनि होल्ड गर्नुहोस्, कसैले पनि नबेच्नु होला। ओके, र त्यसपछि अब बिस्तारै बिस्तारै यो प्राइसहरू कसरी चेन्ज हुन्छ, हामीले हिजो फ्लोर सिट हेऱ्यौँ र प्राइस हिस्ट्री हेऱ्यौँ। अब तपाईँहरूको होमवर्क के छ भनेपछि होइन, डेली तपाईँहरूले प्राइस हिस्ट्री चेक गर्ने। ओके, डेली तपाईँहरूले कुनै पनि सेयर्सको 4-5वटा सेयर्स हेर्नुहोस् है। जस्तै 4-5वटा कुन कुन सेयर्स छान्ने त, मानौ टप गेनर्समा जुन जुन कम्पनी छ होइन, टप गेनर्समा आजको डेमा जहिले पनि तपाईँलाई टप गेनर्समा यहाँ 5वटा देखाउँछ, त्यसपछि यहाँ तल भ्यू मोर गर्यो भने अरू सेयर्सहरू देखाउँछ। ओके, सबै सेयर्स जो जसले गेन गरेको छ यहाँ सबै देखाउँछ, कति कति गेन गरेको छ, यहाँ 2-3 पेजहरूमा जान थालेपछि सबै सेयर्स देखाइदिन्छ। ओके, त्यही भएर यो 5वटा सेयर्स छान्ने र डेलीको प्राइस हिस्ट्री चेक गर्ने है। त्यसले गर्दा के हुन्छ, तपाईँको सोच्ने तरिका नै किन बढेको छ, हल्का हल्का इम्प्याक्ट आउन थाल्छ। ओके, र टप लुजर्स, ओके, टप लुजर्समा पनि हेर्ने, सबसे यहाँ हेर्नुहोस् है, एमकेसिएल आज 10%ले घटेको छ। एमकेसिएल, एमकेजे, ए, के अरे एमकेजेसी, सरी एमकेसिएल होइन, एमकेजेसी आज 10%ले घटेको छ। यहाँ हेर्नुहोस् है, यहाँ मैलुङ खोला जय विद्युत कम्पनी हो है। यहाँ हेर्नुहोस् है, 661 पुगेको छ, 73 रुपिज आजको दिनमा घटेको छ, 10%ले घटेको छ। यसको प्राइस हिस्ट्री हेर्नुहोस् ल। यो नर्मल कुरा छ, यति मात्र एउटा सानो सानो, किनकि स्टार्टिङ डेमा धेरै दियो भने अब ठ्याक्क बुझिँदैन होइन, त्यही भएर यहाँ हेर्नुहोस् है, क्लोजिङ प्राइस पहिला कति थियो, 594, यो क्लोजिङ प्राइस हो, यस क्लोजिङ प्राइस 10 दिन अगाडि थियो, कति थियो, 594, 593, 615, 624, 660, 698। यहाँ हेर्नुहोस् है, यो 660बाट 698 यो प्राइस कसरी पुग्यो त? न्युजको इम्प्याक्टले हो कि होइन? अस्ति सरकार बदलिने कुरा थियो, त्यही इम्प्याक्टले पुगेको हो। अब यहाँ हेर्नुहोस् 735, त्यसपछि सिधै यहाँ कति 735 पछि 661। कुनै पनि चिज अचानक, न्युटन्सको ल याद छ कि छैन? न्युटन्सको ल याद छ? न्युटन्सको ल याद छ कि छैन? कुनै पनि चिज अचानक बढ्दै गयो भने त्यो त्यति नै स्पिडले घट्न पनि सक्छ। यहाँ हेर्नुहोस् है, प्लेयरहरू लागेपछि के हुन्छ, थर्ड ल है, प्लेयरहरू लागेपछि के हुन्छ यहाँ हेर्नुहोस्, बिस्तारै बिस्तारै 594बाट, यो क्लोजिङ प्राइसको कुरा गर्दैछु है, क्लोजिङ प्राइस हो यो, यो 594बाट बढ्दा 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 660, 660बाट डाइरेक्टली 698, त्यसपछि 639 होइन। हेर्नुहोस् क्या ड्रास्टिक चेन्ज भएको छ। 698बाट नेक्स्ट डे 639, 645, फेरि 695, त्यसपछि 735। अचानक केही पनि कुरा होइन, त्यस्तो न्युजहरू आएको छैन, यसमा प्लेयर छिरेको कुरा बुझ्नु भइरहेको छ। किन माथि तल एकदमै फ्लक्चुएट भइरहेको छ, किन माथि तल एकदमै फ्लक्चुएट भइरहेको छ? यार प्राइस बढ्यो भने थोरै बढ्छ, 2%ले बढ्दा होइन, थोरै थोरैले बढ्ला, 10 रुपियाँ 15 रुपियाँले बढ्ला, अचानक यति माथि र एकैचोटि यति तल त जाँदैन नि त है। इन्साइडर ट्रेडिङ भइरहेको छ, यसमा केही लागेको छ। ओके, त्यही भएर यस्तो कम्पनीको सेयर्सहरू वाच गर्ने। किन यस्तो कम्पनीको सेयर्स वाच गर्ने? टप गेनर्स र टप लुजर्स तपाईँले केही आउने 10-15 दिन मात्र पनि वाच गर्यो भने तपाईँको राम्रो एनालाइसिस थिङ्किङ प्रोसेस बढ्छ र तपाईँलाई थाहा हुन्छ कि यो कम्पनीमा के भइरहेको छ भनेर। ओके, त्यही भएर कसरी एनालाइसिस गर्ने तपाईँहरूले बुझ्नुभयो। एउटा सानो मात्र दिएको, अगाडि आउने कुरा मात्र डिफ्रेन्ट कुराहरू सिकाउँछु होइन, तर यो सानो कुरा भनेको एउटा प्राइस हिस्ट्रीबाट मात्र पनि कसरी हेर्न सकिन्छ होइन। र त्यसपछि प्राइस हिस्ट्री हेरिसक्यो भने तपाईँले फ्लोर सिट चेक गर्नु होला। फ्लोर सिट कसरी चेक गर्ने त? यहाँ हेर्नुहोस्, एकैचोटि यहाँ तल हेर्ने होइन। आजको डेमा यो आजको टोटल फ्लोर सिट हो, टोटल ट्रेड 47 भएको छ, टोटल क्वान्टिटी 8509 किता ट्रेड भएको छ र टोटल अमाउन्ट यतिको भएको छ। हिजोको दिनमा तपाईँले हेर्नु होला होइन, हिजोको दिनमा यहाँ डेट चेन्ज गरेर, ओके, डेट चेन्ज गरेर हिजोको तपाईँले, हिजो त मार्केट क्लोज थियो होइन, अस्ति 5 तारिकको हेरौँ होइन, जुलाई 5 को, ए फ्राइडे त मार्केट क्लोज थियो, ए 4 जुलाईको, 4 जुलाईको यहाँ हेर्नुहोस् है, टोटल कति ट्रेड छ? 522 चोटि ट्रेड छ, टोटल क्वान्टिटी 73,000 छ, 73,000। टोटल अमाउन्ट कति? टोटल अमाउन्ट कति? यो 4,64,33,800। आज कति ट्रेड छ? टोटल ट्रेड्स, आज टोटल ट्रेड्स भनेको 47 ट्रेड्स मात्रै छ। भनेपछि के भएको यसमा? चाँडै चाँडै कसैले बेचेको हो र बेच्दा बेच्दा एकचोटिमा 10% घट्यो या बढ्यो भने चाहिँ त्यो मार्केट क्लोज हुन्छ। ओके, त्यही भएर अब सर्किटको कुरा गरौँ। यो टोटल 47 चोटि मात्र ट्रेड किन भयो? 8509 चोटि मात्र ट्रेड हुँदा पनि कसरी 10%ले घट्यो? ओके, त्यो कुरा आज गरौँ है। आजै गर्ने कि सर्किट लिमिटको कुरा गरौँ? आजै गर्ने कि भोलि गर्ने? आजै गर्ने कि भोलि गर्ने? भोलि गर्ने। अनि हजुरले त भन्नुभएको होइन न्युटनको ल स्टक मार्केटमा लाग्दैन भनेर। न्युटनको ल स्टक इक्जाम्पल पो दिएको अमेजी, न्युटन्सको ल स्टक मार्केटमा लाग्दैन, किन लाग्दैन? लाग्छ नि त होइन। त्यो पछि न्युटन्सको ल लागेन, न्युटन्सलाई आफै लागेन, न्युटन्सको ल न्युटन्सलाई आफै लागेन। त्यो मार्केट बढिरहेको थियो, लास्टमा गएर अचानक सबै झरेन, न्युटन्सकै लमा लाग्यो त होइन। ओके, न्युटन्सको न अस्तिको स्टोरीमा पनि लागेको थियो र यो मार्केटमा लाग्छ। ओके, र कुनै पनि चिज अचानक एकदमै अनसस्पिसियस चिजले बढेको छ भने त्यो घट्छ पनि त्यसै नै। ओके सर, हिजोको भिडियो पठाउनु, हिजो क्लास थिएन है, फ्राइडे र स्याटरडे क्लास हुँदैन, अस्ति थर्सडे नभएर फ्राइडे भएको हो, किनकि मार्केट क्लोज हुन्छ फ्राइडे र स्याटरडे, त्यही भएर फ्राइडे र स्याटरडे क्लास पनि हुँदैन। ओके है, त्यही भएर त्यो भिडियो आइसकेको छ, टेलिग्राम ग्रुपमा छ। ओके, यस हाफ सुन्नुभयो होला अस्तिको स्टोरी है। ओके, त ठिक छ। अब भोलिको दिनमा हामीले सर्किटको कुरा गर्छौँ, ब्रोकरको कमिसनको कुरा गर्छौँ र यो कुराहरूले तपाईँको दिमागै चेन्ज गरिदिन्छ। यदि जति चाँडो तपाईँहरू कोही सर्ट टर्ममा ट्रेड गर्नेहरू छन् होइन, तिनीहरूको दिमागै चेन्ज गरिदिन्छ यो कमिसनको कुराहरूले है। र ब्रोकरको केही कुराहरू गर्छु म, एक्स्ट्रा कुराहरू जुन कि अब त्यो कसैले सोचेको हुँदैन त्यो लेभलमा, र त्यस्तो कुराहरू म तपाईँलाई भोलि सोच्न लगाउँछु, त्यो दिमागै चेन्ज गरिदिन्छ है। ओके सर, हिजोको भिडियो हाल्नु न फेरि। शिखरजी म भन्दैछु, हिजो क्लास भएको थिएन। ओके ठिक छ, आजको लागि यति गरौँ, बाँकी क्लास भोलि गरौँ ल। ओके, भोलि गरौँ सर्किटको कुरा, कमिसनको कुरा र अझ चाहिने कुराहरू भोलि डिस्कसन गर्छौँ। ओके।
फ्राइडेको टेलिग्राम ग्रुपमा आइसकेको छ है।